हेलो साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ है त यो मेरो खगेन्द्र वाजे लिम्बुस युट्युब च्यानलमा। र आज चाहिँ एकदम म छोटो भिडियो बनाउन लागिरहेको छु र यतिखेर म चाहिँ पथरीभन्दा थोरै अगाडि पुगिसकेको छु र यो हाइवेको नाम हो पूर्व पश्चिम राजमार्ग र अहिले चाहिँ यसलाई नयाँ नामाकरण गरिएको छ एसियन हाइवे, जुन चाहिँ अहिले बाटो एकदमै निर्माण भइरहेको छ। पक्कै पनि तपाईँहरू यहाँ देखिरहनु भएको छ, यहाँ बिच भागमा पिच छ र यो साइड साइडको भाग चाहिँ भर्खर बन्दै गरेको हो र अब यो बाटो भने एकदमै ठुलो बाटो बन्न लागिरहेको छ। अनि जे होस् यसको नाम पनि एसियन हाइवे भनेर चाहिँ नामाकरण भइसकेको छ। र तपाईँहरू प्रायः धेरैजना हिँड्नु भएको होला यो ठाउँमा हैन, तर अहिले चाहिँ बाटो पहिलेको भन्दा एकदम बिग्रेको छ र यहाँ बिचबिचमा चाहिँ पुलहरू चाहिँ धेरैभन्दा धेरै पुलहरू बन्दैछ। पक्कै पनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ र कृपया तपाईँहरू भने पुरा भिडियो हेरेर साथ दिनुहोला है त।
बाटो त के हो यार, छेउछेउको पो अग्लो होला जस्तो छ त यतातिर त। आमामामा, अहिले चाहिँ ठ्याक्कै यो काने पोखरी पुग्न लागेको ठाउँ होइन, काने पोखरी चाहिँ परतिर हो र यहाँ चाहिँ अहिले बाटोको अवस्था यस्तो छ साथीहरू। बाटो यहाँ पर देखिएको छ, जुन यो उकालो जाने त्यो गाडीहरू माथि लागिरहेछ नि, त्यो चाहिँ माथि लेटाङ जान्छ त्यो बाटो। है हाम्रो पाँचथरतिर यो चाहिँ 6 नम्बर बुधबारे जाने गाडी है हाम्रो। यो चाहिँ माथि 6 नम्बर बुधबारे जान्छ यहाँदेखि। अनि अहिले म चाहिँ अब यतालाई यहाँ पनि यसरी पुलहरू बन्दैछ क्या, अहिले बाटोको बिचबिचमा पुलहरू बन्दैछ। अनि त्यही भएर चाहिँ अलिकति यात्रा गर्न अलिकति गाह्रो भइरहेछ होइन। यो चाहिँ काने पोखरी है। ओफ ओफ, धुलो पनि कति साह्रो हो, के गर्छ यार, कति साह्रो पेल्दै ल्याउँछौ। ल यता पुल बन्दैछ, यहाँ पुलको पिल्लरमा चाहिँ पुरै उयो लाउँदै रहेछ। यो चाहिँ चिसाङ है, चिसाङको पुल। यहाँतिर चाहिँ यस्तो छ। अनि पहिले पहिले चाहिँ यो बाटोको छेउमा मकै पोल्नेहरू चाहिँ यहाँ पोल्देर यहाँ बेच्नेहरू चाहिँ अहिले चाहिँ अलिक पर जङ्गलमा भित्र फेरि भित्र सरिसक्नु भएको रहेछ। जे होस् अहिले चाहिँ अझै राम्रो बनाउँछ। पहिले बाटोको छेउमा थियो, अहिले चाहिँ अझै जङ्गलभित्र चाहिँ पसलहरू टन्नै राख्नु भएको छ। यतातिर बाटोहरू यस्तो बन्दैछ, यहाँ बिचमा पिच छ। हेरौँ त, यहाँ त सानो सानो हटियै लागिरहेछ है। यतातिर यस्तो छ, नरिवल मकै, हरियो मकै होइन, अनि कोलाको बुङ्गा भन्छ होला क्या, हामी चाहिँ त्यसो हाम्रो गाउँघर चाहिँ कोलाको बुङ्गा भन्छौँ, त्यो कोला मुनि फलेकोलाई। सो यस्तै छ है साथीहरू।
जिन्दगीको गोरेटोमा मरिलानु के छ र साथीहरू है। अब दुई दिनको जिन्दगीमा यसरी रमाइलो त गर्नै पर्यो बेला बेला। बाटो यस्तो सुन्दर छ, पक्कै पनि तपाईँहरू धेरै हिँड्नु भएको होला। पक्कै पनि यो बाटो अत्यन्तै दामी छ। अब केही वर्ष अझ राम्रो हुनेछ, आश गरौँ होइन, चाँडै नै यो बाटो बनिसकोस्।